दर्शकबिन, दोस्रो चरणको एनपीएल नजिकै जाँदा एनपीएलका टोलीहरूले आफ्नो तयारी तीव्र पारिरहेका छन्। यसै क्रममा विराटनगर किङ्सले दक्षिण अफ्रिकाका बहुचर्चित खेलाडी फाफ डुप्लेसीलाई भित्र्याएको छ। डुप्लेसी कस्ता प्रतिभावान खेलाडी हुन् र उनले अहिलेसम्म कति खेल खेलेका छन् र कुन कुन क्लबबाट खेलेका छन् भन्ने विषयमा चर्चा गर्छौं। दक्षिण अफ्रिकाका मध्यक्रमका batter Faf du Plessis Nepal Premier League एनपीएलको दोस्रो संस्करण खेल्न नेपाल आउने भएका छन्। उनलाई अर्को महिनादेखि सुरु हुने एनपीएलका लागि विराटनगर किङ्सले टोलीमा भित्राएको घोषणा गरेको छ। 41 वर्षीय डुप्लेसी पछिल्लो समय व्यावसायिक क्रिकेटमा व्यस्त छन् भने सन् 2021 देखि राष्ट्रिय टोलीबाट खेलेका छैनन्। पछिल्लो पटक उनले अमेरिकाको फ्रेन्चाइज लिग खेलेका थिए। आइपिएल टोली Delhi Capitals, Chennai Super Kings, Rising Pune Super Giants र रोयल च्यालेन्ज बेंगलुरु गरी 4 टोलीबाट उनले 154वटा आइपिएल खेल खेलिसकेका छन्। आइपिएलमा उनले 4700 रन बनाउँदा 39 पटक अर्धशतक पूरा गरेका छन्। उनले चेन्नईबाट सन् 2018 र 21मा उपाधि समेत चुमिसकेका छन्। अस्ट्रेलिया, पाकिस्तान र वेस्ट इन्डिजको फ्रेन्चाइज क्रिकेट लिग समेत खेलेका डुप्लेसीले राष्ट्रिय टोलीबाट 69 टेस्ट, 143 एक दिवसीय र 50 टी20 खेल खेलेका छन्। दक्षिण अफ्रिकाको कप्तानको भूमिका समेत निर्वाह गरेका डुप्लेसीले टेस्टमा 10, एक दिवसीयमा 12 र टी20मा 1 शतक प्रहार गरेका छन्। यसअघि विराटनगरले स्कटल्यान्डका ओपनर ब्याटर जर्ज मुन्से र अस्ट्रेलियाका अलराउन्डर साम हिजलेटलाई अनुबन्ध गरेको थियो। आगामी मङ्सिर 1 गतेदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा हुने एनपीएलका लागि विराटनगरको टोलीमा मार्की खेलाडी सन्दीप लामिछाने सहित लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, नरेन्द्र भट्ट, सुभाष भण्डारी, सूर्य तामाङ, सहिल पटेल, नारायण जोशी, शर्मा किस्कु र शङ्कर राणा रहेका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।